रास्वपा सभापति लामिछानेमाथि संसदीय छानबिनसँगै प्रहरीको पनि अनुसन्धान। ग्यालेक्सी टीभीमा सहकारीको रकम लगानी भएको तथ्य फेला परेको सभापति थापाको दाबी, सरकार प्रतिवेदन पर्खँदै। सार्वजनिक बिदामा बहिरंगसहित अस्पतालबाट सेवा प्रवाह नियमित गर्न स्वास्थ्य मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयको ताकेता। जनशक्तिदेखि सेवा सुविधाको व्यवस्थापन मुख्य चुनौती। कतारका लागि प्रस्तावित राजदूत पौडेलको सुनुवाइ आज। पाकिस्तान, मलेसिया, इजरायल र पोर्चुगलका प्रस्तावित राजदूतद्वारा क्षेत्राधिकारले नभ्याउने र कूटनीतिक मर्यादा बाहिरका योजना पेश। एक महिनाको अवधिमा तरकारीको मूल्य 157% वृद्धि, उत्पादनमा कमी र तीजको चहलपहलपछि तरकारीको माग बढ्दो। र पेरिस पारा ओलम्पिकको पाँचौं दिनसम्म पनि पदक तालिकामा चीनको अग्रता कायमै, 29 स्वर्णसहित ग्रेट ब्रिटेन दोस्रो र 13 स्वर्णसहित अमेरिका तेस्रोमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रुसी सेनामा भर्ती भएका 43 जना नेपालीले रुस युक्रेन युद्धमा ज्यान गुमाएका छन्। रुसी सेनामा भर्ना भएर ज्यान गुमाउने नेपालीको संख्या 43 पुगेको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। असार 10 गतेसम्मको तथ्याङ्क अनुसार मृत्यु हुनेको संख्या 34 थियो। त्यसपछि थप 2 जना संजोग आचार्य र नवीन शाहीको मृत्यु भएको थियो। पछिल्लो पटक विमल लिम्बू, विक्रम चौधरी, डोमबहादुर आले र सुभाष थापाको रुस युक्रेन युद्धमा मृत्यु भएको छ। थप नेपालीको मृत्युबारे सम्बन्धित निकायसँग सोधपुछ गरिरहेको परराष्ट्र स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार रुसी पक्षले नेपाललाई 56 जनाको डीएनए पठाउन अनुरोध गरेको छ। युद्धमा बम विस्फोट हुँदा क्षत विक्षत भएका शवको पहिचानका लागि डीएनए मागिएकाले रुस युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीको संख्या अझै बढी हुन सक्ने अनुमान छ। सन् 2022 फेब्रुअरी 24 का दिन रुसले युक्रेनमाथि आक्रमण गरेपछि सुरु भएको युद्धमा रुसले गैरकानुनी रूपमा नेपालीलाई सम्झौता गर्दै भर्ना गरिरहेको छ। परराष्ट्र मन्त्रालयले रुस युक्रेनको युद्धमा परेर मृत्यु हुने नेपालीको बारेमा सुरुवातमा प्रेस विज्ञप्ति नै निकालेर जानकारी दिए पनि पछिल्लो समय मृत्यु हुने सबैको नामावली सार्वजनिक गरेको छैन। रुसबाट सकुशल घर फर्किएका नेपालीको संख्या 174 जना छ। परराष्ट्र मन्त्रालय र दूतावासको सहकार्यमा उनीहरूलाई घर फर्काइएको हो। नेपाल सरकारले रुससँग कूटनीतिक संवाद गर्दै नेपालीका विषयमा चासो राख्दै आएको छ, तर रुसको परराष्ट्र मन्त्रालयले रक्षा मन्त्रालयलाई देखाउँदै जवाफ दिन आलटाल गरिरहेको छ। यता रुसी सेनामा भर्ती भएका मध्ये 7 नेपाली अहिले पनि युक्रेनी सेनाको कब्जामा छन्। उनीहरूलाई छुटाउने प्रयास सफल भएको छैन।
सहकारी ठगीबारे संसदीय छानबिन विशेष समितिका संयोजक सूर्यबहादुर थापाले गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा लगानी भएको तथ्यलाई पुष्टि गर्दै गर्दा कास्की प्रहरीले यो प्रकरणबारे अनुसन्धान सुरुवात गरेको छ। कास्की प्रहरी काठमाडौँमा आएर रास्वपा सभापति रवि लामिछानेलाई बयान समेत लिइसकेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। पोखरा महानगरपालिकाको छानबिन समितिले दोस्रो पटक दिएको प्रतिवेदन र यसअघि नै परेको लामिछाने सहित 18 जना विरुद्धको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान अघि बढाएको हो। सहकारीको रकम लगानी भएको कम्पनीका सञ्चालकमाथि अनुसन्धान गर्ने क्रममा लामिछानेसँग पनि कास्की प्रहरीले कागज गराएको गृह मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछाने सहित 4 जनासँग कागज गराएको हो। गोर्खा मिडिया ग्रुप अन्तर्गत ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको रकम आएको देखिएकोले तत्कालीन प्रबन्ध निर्देशकका रूपमा लामिछाने, उपाध्यक्ष रहेका छविलाल बन्जाडे र विपिन आचार्यसँग प्रहरीले कागज गराएको हो। प्रहरीले पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग पनि कागज गराएको छ। गृह स्रोतका अनुसार कागज गराउन जिल्ला प्रहरी कार्यालय कास्कीको टोली नै काठमाडौँ आएको थियो। यो टोलीले ग्यालेक्सी टिभीमा पुगेर छापा समेत मारेको थियो। यता संसदीय छानबिन समितिले पनि लामिछानेसँग सोधपुछ गरेर प्रतिवेदन तयार पारिरहेको छ। समितिको सिफारिसपछि मात्रै कारबाही प्रक्रिया अघि बढाउने प्रहरीको तयारी छ। संसदीय समितिले प्रतिवेदन लेखनको काम अन्तिम चरणमा पुर्याएको छ। गृहमन्त्री रमेश लेखक सहित नेपाली कांग्रेसका नेताहरूले लामिछानेमाथि प्रहरीले तत्काल अनुसन्धान अघि बढाओस् भन्ने चाहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कारबाही गर्दा लामिछानेमाथि प्रतिशोध साधेको देखिने भन्दै संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कुर्न भन्नुभएको छ। सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिको म्याद थपिने भएको छ। आज बस्ने प्रतिनिधि सभाको बैठकबाट समितिको कार्यावधि थप्न लागि हो। संसद सचिवालयले तयार पारेको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठेपछि गत जेठ 15 गते 3 महिनाको कार्यावधि दिइएको थियो। समितिले आफ्नो काम पूरा गर्न अझै केही समय लाग्ने देखिएपछि समय थप गर्न लागि हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले सहकारीको रकम हिनामिना गर्नेहरूलाई कारबाहीको सिफारिस गरिने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै सभापति थापाले पीडितको रकम कसरी फिर्ता गर्ने भन्ने सुझाव सहितको प्रतिवेदन संसदलाई बुझाउने बताउनु भएको हो। उहाँले गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा 4वटा सहकारीको रकम प्रत्यक्ष पुगेको तथ्य नै स्थापित गरेको बताउनुभयो। ऋण प्रवाहको लागि 452 भन्दा बढी नक्कली ऋणी खडा गरेको देखिएको उहाँको भनाइ छ।
ग्यालेक्सी 4K television सञ्चालनको मुख्य र सम्पूर्ण रकम जस्तो भने पनि हुन्छ, त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कमा यिनै चारवटा सहकारीबाट सिधासिधी र घुमाएर पुगेको त यो त तथ्यले स्थापित विषय हो। यो तथ्यबाट प्रमाणित छ। गोर्खा मिडिया नेटवर्कको आफ्नै अडिट रिपोर्टले पनि यो तथ्य स्वीकारेको छ।
जुन कानुनी रूपमा पनि गलत हो।
रोचक के छ भन्नुहुन्छ भने 452 भन्दा बढी ऋणी खडा गरिएको छ, जसलाई फेक ऋणी पनि भन्न सकिन्छ, बढी फेक ऋणी जस्ता देखिने, तर जुन पैसा त्यहाँबाट ऋणी खडा गरेर निकालिएको छ सहकारीबाट, त्यो पैसा फेरि गोर्खा मिडिया नेटवर्कको खातामा पुगेको छ।
452 भन्दा बढी फेक ऋणी, यो त निकै जटिल देखियो।
सामान्य हो, जटिल होइन। यो पत्ता लगाउन गाह्रो, फ्याक्ट इस्टाब्लिस गर्न गाह्रो, तर यो कहिल्यै यो तथ्य खुल्दैन भनेर मूर्ख मान्छेहरूले गरेको जस्तो लाग्छ मलाई।
कार्यक्रम फायर साइट आज दिउँसो 12:30 बजे पुनः प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एप र युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। अब अर्को समाचार। बङ्गलादेशको शेख हसिना सरकार र नेपालको आफ्नो सरकार अमेरिकाले ढालेको आरोप लगाउने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले काङ्ग्रेससँग एमाले 2/3 घमण्ड देखाएर बङ्गलादेशमा जस्तै जनताले दण्डित गर्नेछन् भन्न थाल्नु भएको छ। दाहालका यी भनाइ एकातर्फ अतिरञ्जित छन् भने अर्कोतर्फ एकअर्कासँग मेल पनि खाँदैनन्। उहाँकै भनाइलाई आधार मान्ने हो भने बङ्गलादेशमा सरकार अमेरिकाका कारण ढलेको हो कि जनआक्रोशका कारण? गल्ती ढाकछोप गर्न खप्पिस दाहाल अहिले कार्यकर्ता थामथुम पार्न अनेक तर्क गरिरहनु भएको छ र यो उहाँको चरित्र हो, किनकि उहाँ नै भन्नुहुन्छ सत्ताको लागि जे पनि गरिन्छ।
संसदमा प्रतिपक्षी दलले जनजीविकाका सवाल उठाएर सत्ता पक्षलाई जिम्मेवार बनाउने हो, तर प्रतिपक्षमा पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष दाहाल जनजीविकाका सवाल भन्दा पनि काङ्ग्रेस एमालेलाई गाली गरेर आफ्नो सत्ता गुम्दाको पीडा मात्र पोखिरहनु भएको छैन, जनता भड्काउने गैर जिम्मेवार अभिव्यक्ति पनि दिइरहनु भएको छ। सरकारबाट बाहिरिएको एक महिनापछि पहिलो पटक भदौ 11 गते प्रतिपक्षी दलका नेताको हैसियतमा संसदलाई सम्बोधन गर्दा दाहालले सरकारले दुई तिहाईको घमण्ड देखाएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै संसदको रोस्टमबाटै बङ्गलादेश र श्रीलङ्काको हालत हुने चेतावनी दिनुभयो। यो सत्ता पक्षलाई सचेत गराउने भन्दा पनि जनता भड्काउने खालको अभिव्यक्ति थियो।
श्रीलङ्कामा राजापक्षजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो र? बङ्गलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट।
तपाईहरू जोडतोडको दुई तिहाईको घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्, जनताको विवेकको अवमूल्यन नगर्नुहोस्।
प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा सदनमा बोलेको 2 दिनपछि कैलाली पुग्नुभएका दाहालले फेरि त्यस्तै अभिव्यक्ति दिनुभयो। उहाँले सदनमा बङ्गलादेश र श्रीलङ्काको घटना सरकारलाई सम्झाएको तर दुई तिहाईको दम्ब देखाए सडक आन्दोलनमा जाने तर्क गर्नुभयो।
दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ।
भदौ 14 गते सुर्खेत पुग्नुभएका दाहालले फेरि भ्रष्टाचार र व्यथिति नरोकिए सदन र सडक दुवैतर्फबाट एकैसाथ आन्दोलन गर्ने चेतावनी दिनुभयो।
यदि व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ।
सरकारको कार्यशैलीलाई लिएर प्रश्न उठाउनु विपक्षी दलको कर्तव्य नै हो। आन्दोलनमा जाने बाटो उसका लागि सदैव खुल्ला हुन्छ, तर त्यसमा जनताको साथ र समर्थन पाउन जनजीविकाका सवाल उठाएको हुनुपर्छ, न कि आफ्नो सत्ता गुम्दाको पीडा। काङ्ग्रेस र एमालेबीच भएको 7 बुँदे सहमतिमाथि समेत उहाँले त्यसका विषयवस्तु भन्दा पनि स्थान र समयलाई लिएर प्रश्न उठाउँदै आउनुभएको छ।
सरकार हटाउनको लागि त्यो बैठक भएका घर हेर्नुहोस्, घरका मालिक हेर्नुहोस्, हस्ताक्षर कहाँ गएर गर्नुभयो, कसको घर हो त्यो घरका मालिक हेर्नुहोस्, हस्ताक्षर गरेको समय हेर्नुहोस्।
संविधान संशोधनको कुरा गर्ने बित्तिकै प्रतिगमन देख्ने दाहालले आफू नेतृत्वको सरकार ढले लगत्तै बसेको माओवादी स्थायी समिति बैठकमा झन गम्भीर अभिव्यक्ति दिनुभएको थियो। उहाँले आफ्नो सरकार अमेरिकाले ढालेको भन्दै बैठकमा आक्रोश व्यक्त गर्नुभएको थियो। आफ्नो सरकार र बङ्गलादेशमा शेख हसिनाको सरकार अमेरिकाले ढालेको भन्नुभएका दाहाल फेरि काङ्ग्रेस एमालेलाई गाली गर्न दुई तिहाईको घमण्ड नदेखाउनु, बङ्गलादेशमा के भयो भन्ने तर्क गर्नुहुन्छ। यसबाट कुन कुरा सत्य हो भन्ने प्रश्न उठ्छ। यस्ता हचुवा अभिव्यक्ति दिएर एकातर्फ उहाँले देशभित्र विश्वास गुमाइरहनु भएको छ भने बाहिर मित्र राष्ट्रको शङ्काको घेरामा पर्नु भएको छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो सरकार अमेरिकाले ढालेकोदेखि सडक आन्दोलन गर्छु भन्नेसम्मको अभिव्यक्तिलाई के भन्ने? ए सत्ता छाड्नु पर्दाको छटपटी, बी कार्यकर्ता थामथुम पार्न, सी बेलगाम बोली। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पाकिस्तान, मलेसिया, इजरायल र पोर्चुगलको लागि प्रस्तावित राजदूतहरूले नेपाली श्रमिकको हितदेखि द्विपक्षीय सम्बन्ध थप विस्तारसम्मको कार्ययोजना पेश गरेका छन्। संसदीय सुनवाई समितिको हिजोको बैठकमा प्रस्तावित राजदूत मध्ये केहीले आफ्नो क्षेत्राधिकारले नभ्याउने र कूटनीतिक मर्यादा बाहिर अति महत्वाकांक्षी योजना समेत सुनाएका छन्। इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले हमासको कब्जामा रहेका विपिन जोशीको फिर्ताको पहल पहिलो प्राथमिकता हुने बताउनुभयो। सूचना प्रविधि, कृषि र पर्यटनमा विशेष जोड हुने बताएका पण्डितले इजरायल र हमास युद्धले आक्रान्त परिस्थितिबारेको प्रसङ्गमा प्यालेस्टाइनलाई पनि स्वतन्त्र भएर बाँच्न दिनुपर्ने सुझाव दिने योजना सुनाउनुभयो।
त्यो लडाइँ भएको मुलुकमा हामी सँगै बस्नुपर्छ। तिमी स्वतन्त्र राष्ट्र छौ भने प्यालेस्टाइनलाई पनि बाँच्न देऊ र लडाइँ कम गर, बन्द गर भन्ने सुझाव दिन तपाईँको प्रतिनिधि तयार हुनेछ।
सांसदहरूले युद्धमा फँसेका विपिन जोशीको रिहाई तथा अरू नेपाली नागरिकको फिर्ताको पहल के हुन्छ भनेर प्रश्न गरेका थिए। संसारमै चर्चित इजरायली कृषि प्रविधि नेपाल भित्राउने भूमिकाबारे पनि सांसदहरूले सोधेका थिए। त्यसैगरी मलेसियाका लागि प्रस्तावित राजदूत नेत्र प्रसाद तिमल्सिनाले मलेसियामा रहेका नेपाली श्रमिकको हितका लागि काम गर्ने बताउनुभयो। मलेसियासँग 2018 देखि रोकिएको श्रम नवीकरण गर्न पहल गर्ने, कल्याणकारी कोषहरूमा कामदारको पहुँच बढाउने, फ्री भिसा फ्री टिकटलाई व्यवस्थित गर्ने उहाँको योजना छ।
यो अलिकति जोड चाहिँ श्रमिकलाई हकित अधिकार को संरक्षण गर्ने जोडमा गएको छ मेरो कार्ययोजना।
पोर्चुगलका लागि प्रस्तावित प्रकाशमणि पौडेलले पोर्चुगलमा दूतावास स्थापनादेखि श्रम सम्झौता गर्ने प्रतिबद्धता जनाउनुभयो। पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले अन्तर्देशीय व्यापार अभिवृद्धि गर्न सार्क शिखर सम्मेलनका संयन्त्रलाई प्रभावकारी बनाउने बताउनुभयो।
एग्रिकल्चर, टुरिज्म, कल्चर क्षेत्रमा जुन संयन्त्रहरू स्थापना भएका छन् ती संयन्त्रको बैठकले नै पहिचान गर्दछन् आपसी सहयोगका क्षेत्रहरू र तिनीहरूको बैठक मात्रै नियमित हुन सक्यो र तिनी त्यसबाट आएको निर्णयलाई हामीले कार्यान्वयनको लागि दूतावासबाट पहल गर्ने, फलोअप गर्ने गर्न सकियो भने पनि यो क्षेत्रको सहयोग अगाडि बढ्दछ।
ठुलो रकम खर्च गरेर कृषि क्षेत्रमा काम गर्न जाने भन्ने कुरा चाहिँ अब यो पनि त्यही आकर्षणसँग जोडिएको छ जस्तो लाग्छ मलाई। 5 वर्ष आकर्षण, जुन 5 वर्ष काम गरेपछि पासपोर्ट पाइन्छ भन्ने एट्र्याक्सन नै हो त्यसको पनि। जति खर्च भयो भने कमसेकम 5 वर्ष दुःख गरेपछि त कमसेकम त्यसपछि त सजिलो हुन्छ भन्ने हिसाबले धेरै मान्छे गएको अवस्था हो।
मलेसिया र इजरायलका प्रस्तावित राजदूतले आफूमाथिको उजुरीका बारेमा भने खण्डन गरिरहँदा सांसदहरूले मुलुकको हित हुने नयाँ योजना केन्द्रितप्रति प्रश्न गरेका थिए। समितिमा आज कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलले सुनवाई दिनुहुनेछ। बाँकेको नरैनापुरमा झाडा पखालाका कारण एकै परिवारका 3 र अन्य एकजना गरी 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। झाडा पखालाका कारण शरीरमा पानी कम भएर उनीहरूको मृत्यु भएको हो। नरैनापुर गाउँपालिका 3 स्थित गेग्ली गाउँमा एकै परिवारका एक बालकसहित 3 जना र अन्य एकजनाको शरीरमा पानी कमी भएकोले मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेका सूचना अधिकारी एवं महामारी रोगका फोकल पर्सन नरेन्द्र श्रेष्ठले बताउनुभयो। मृतकका परिवारले स्वास्थ्य कर्मीलाई दिएको रोगको लक्षणका आधारमा जिल्ला स्वास्थ्य कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनको आधारमा झाडा पखालाको कारण शरीरमा पानीको मात्रा कमी हुनुले 72 घण्टामा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा एकै परिवारका 75 वर्षीय शान्ति पासी, उहाँकी 26 वर्षीय बुहारी उषा पासी र 1 वर्षकी नाबालिकाको क्रमशः भदौ 14, 15 र 16 गते मृत्यु भएको हो। उहाँले 3 जनाको एकै दिन मृत्यु नभएको जानकारी दिनुभयो। यही भदौ 14 गतेदेखि फैलिएको झाडापखाला महामारीका रूपमा भने नरहेको स्वास्थ्य शाखाका प्रमुख नगेन्द्र शाहले जानकारी दिनुभयो। नरेन्द्रपुर 3 स्थित गेग्लीका श्यामलाल पासीको घरमा पहिलोपटक झाडापखालाको संक्रमण देखिएको थियो। ज्वरो आउने, पेट दुख्ने, टाउको दुख्ने र एक दिनमा 3 देखि 4 पटकसम्म पातलो दिशा भएकोले शरीरमा पानी अपुग हुन गई ज्यान गुमाउनु परेको स्वास्थ्य कार्यालयका फोकल पर्सन श्रेष्ठले बताउनुभयो। स्वास्थ्य शाखा प्रमुख शाहले मृतकलाई आफन्तले बिरामी हुँदा भारतीय क्लिनिकमा उपचार गराएको र सोही क्रममा मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु भएपछि मात्रै जिल्ला स्वास्थ्य कार्यालयलाई जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। सरकारले सार्वजनिक बिदाका दिन पनि बहिरंगसहित अस्पतालबाट प्रवाह हुने सेवा नियमित गर्न 8 महिना अगाडि निर्णय गर्यो, तर त्यो कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको स्वास्थ्य मन्त्रालयकै तर्क छ। यसैबीच गत भाद्र 7 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउँदै त्यो निर्णय कार्यान्वयन गर्न फेरि ताकेता गरेको छ। यसले सेवा प्रवाह सहज बनाउने भन्दा पनि स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्री कार्यालय बीच द्वन्द्व बढाउने मात्र देखिएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशमा 1 लाख स्वास्थ्यकर्मी आवश्यक छ, तर स्वीकृत दरबन्दीको संख्या 31,000 मात्र छ। त्यसमा पनि हाल करिब 23,000ले मात्र काम गरिरहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। 2048 साल यता 313 विशेषज्ञ बाहेक अरू स्वास्थ्य जनशक्तिको दरबन्दी थप भएकै छैन। अझ दुर्गम जिल्लामा त स्वास्थ्यकर्मी जानै नमान्ने अवस्था छ। यसको प्रत्यक्ष असर बिरामीलाई परिरहेको छ।
अहिले म 9 बजेदेखि आएको, अब त्यो एउटा सानो के अरे उपचार गर्नको लागि 4 बजे 5 बजे बज्छ होला सायद, त्यस्तो भइरहेछ। र यो हस्पिटलमा अब हस्पिटलको लागि अब धेरै मैले समस्या देखिरहेको छु।
समयमा के भन्छ बिरामीलाई के भन्छ जाँच हुँदैन। अर्को कुरा के भन्छ पूर्जामा घन्टौँ घन्टौँदेखि के भन्छ ज्येष्ठ नागरिक होस् अथवा बच्चाहरूलाई घन्टौँ घन्टी एउटा पूर्जा कटाउनको लागि घन्टौँ घन्टौँ अस्पतालको लाइनमा बस्नुपर्छ।
यता स्वास्थ्यकर्मीको पनि आफ्नै गुनासो छ। दरबन्दी तथा जनशक्ति अभावका कारण एक्लैले धेरै बिरामी हेर्नुपर्दा आफूहरूलाई भ्याइ नभ्याइ भएको उनीहरूको तर्क छ।
सबै जनशक्तिले जता जता आवश्यकता पर्छ त्यो हिसाबले चाहिँ सेवा दिइरहेका छौँ। यही मध्येबाट पनि ओपिडीमा पनि अन्य सेवा जस्तै भन्नुपर्दाखेरि अल्ट्रासाउन्ड पनि हाम्रो यहीँ मध्येको डाक्टर साहबले गर्नुहुन्छ। अब बिचमा इमर्जेन्सी अपरेसन पर्यो, त्यो पनि यहीँको डाक्टर साहबले गर्नुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको जनशक्तिको लागि चाप नै छ।
स्वास्थ्य क्षेत्रमा दरबन्दी नभएको र जनशक्ति अभाव भएको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि छ। तर यसैबीच सार्वजनिक बिदाको दिनमा पनि ओपिडी सञ्चालन गर्ने निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री कार्यालयले आग्रह गरेपछि स्वास्थ्य मन्त्रालयले गाह्रो हुने बताएको छ।
हाम्रा चाहिँ जुन व्यवहारिक कठिनाइहरू, जनशक्तिहरू कम हुनु, भौतिक पूर्वाधार कम हुनु र चाहिँ हामीसँग चाहिँ कुनै पनि एउटै विधामा चाहिँ कुनै पनि चाहिँ भन्नाले अस्पतालभित्र दुईजना चाहिँ जनशक्ति नभएको स्थिति हो। त्यस्तो बेलामा सार्वजनिक विधामा बिदा पाउनु त कर्मचारीको चाहिँ सहुलियत पनि होला। त्यो सहुलियतलाई चाहिँ सम्बोधन गर्नलाई हामीले चाहिँ कि सट्टा बिदा दिनुपर्छ कि चाहिँ हामीले चाहिँ पारिश्रमिक दिनुपर्छ। अब सट्टा बिदा चाहिँ दिनको लागि चाहिँ फेरि दोस्रो नर्मल डेमा चाहिँ त्यो सेवा चाहिँ बन्द हुने चाहिँ डर भयो। र चाहिँ अर्को चाहिँ हामीले चाहिँ पारिश्रमिक दिँदाखेरि फेरि विगतमा जस्तै महालेखा परीक्षकले चाहिँ बेरुजु लेखेर चाहिँ पैसा तिराउने हो कि भन्ने डर पनि भयो। त्यस कारणले यी दुवै कुरालाई चाहिँ सम्बोधन पनि साथसाथै गर्नेछौँ र त्यही अनुसार सार्वजनिक सेवा भएको हुनाले, आवश्यक सेवा भएको हुनाले सार्वजनिक बिदाको दिन चाहिँ अस्पतालहरूमा हाफ डे हुन्छ कि फुल डे हुन्छ त्यही अनुसार चाहिँ सेवा प्रवाह गर्ने पनि हामीले चाहिँ निर्णय गर्ने विचार गरेका छौँ।
सरकारले कुनै निर्णय गर्नु पूर्व त्यसको व्यवहारिक कार्यान्वयनको पाटो पनि हेर्नुपर्ने स्वास्थ्य क्षेत्रका जानकार बताउँछन्। जनशक्ति व्यवस्थापनदेखि सेवा सुविधाको व्यवस्था गरेपछि मात्र सेवा सञ्चालन गर्न सके दिगो रूपमा चल्न सक्ने उनीहरूको भनाइ छ।
ओपिडीलाई पनि यदि हामीले छुट्टीको दिनमा पनि चलाउनु पर्यो भने एउटा त सबभन्दा ठुलो कुरा जनशक्ति चाहिन्छ र सार्वजनिक बिदाको दिनमा कुनै जनशक्तिलाई काम गराउँदा उहाँलाई एक्स्ट्रा सुविधा या इन्सेन्टिभ जस्तो कुराहरू दिएन भने त्यो चलाउन त्यति सम्भव म देखिरहेको छैन।
यो काम गर्ने गरी यो जनताको फाइदाको लागि हो। कुरो त ठिक हो, तर त अब ठिक कुरो हो भनेर चाहिँ त्यसरी अब चाहिँ एउटा पत्र परिपत्र गर्दैमै यो कार्यान्वयनमा जान्छ भनेर सोच्नु पनि अनि चाहिँ जटिल कुरा हो। यो गर्नुभन्दा अगाडि त धेरै अनि चाहिँ यो गृह कार्यहरू गर्नु पर्थ्यो र यो सानो थोरै अनि चाहिँ अस्पतालहरूमा सुरु गरेर त्यसबाट आएको चाहिँ अनि अब के के अनि चाहिँ समस्याहरू आउँछन् अथवा आउँदैनन् त्यसको आधारमा चाहिँ अनि अरू अस्पतालहरूमा लागू गर्ने निर्णय गरेको भए यो अत्यन्त बुद्धिमानी, सराहनीय र राम्रो काम हुन्थ्यो।
स्वास्थ्य क्षेत्रका सबै समस्या समाधान गरेर सेवाग्राहीलाई सहज र सुलभ सेवा उपलब्ध गराउन सरकारको दायित्व हो। तर जनशक्ति लगायतका स्रोत साधनको अभावमा सेवा दिन गाह्रो भइरहेको भन्ने स्वास्थ्य मन्त्रालयको तर्क र सेवा सञ्चालन गर्नु भन्ने प्रधानमन्त्री कार्यालयको ताकेताले अन्तत यी दुई निकायबीच द्वन्द्व बढ्ने सङ्केत मात्र देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
उच्च अदालतमा न्यायाधीश नियुक्ति प्रक्रियाको विरोध गर्दै कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिएपछि उच्चस्तरीय बेन्च बार समन्वय समितिले समाधान निकाल्न सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाश मानसिंह राउतको नेतृत्वमा कार्यदल गठन गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नेतृत्वको समितिको हिजोको बैठकले नियमावली संशोधन खारेज गर्ने वा अर्को संशोधन गरेर विवाद समाधानका उपाय पहिल्याउने जिम्मासहित कार्यदल गठन गरेको हो। नेपाल बारले उच्च अदालतका न्यायाधीश नियुक्ति अघि न्याय परिषद नियमावली संशोधन खारेजको माग गर्दै आइतबारदेखि न्याय परिषद घेराउ गरेपछि उच्चस्तरीय बेन्च बार समन्वय समितिले कार्यदल गठन गरेको हो।
टास्क फोर्सको छलफलको दौरानमा निष्कर्ष निकाल्नको लागि चाहिँ 1 2 3 विकल्पहरू त्यसमा के के आउन सक्छन् भने जुन प्रथम संशोधन भयो त्यो चाहिँ यो खारेज नै हुनुपर्छ भन्ने निष्कर्षमा पनि त्यो पुग्न सक्छ। खारेज हुनु पर्दाखेरि चाहिँ अब त्यो प्रोस्पेक्टिभ पनि हुनसक्छ हैन, अर्थात् त्यो जे होला। या अब त त्यसपछि अर्को दोस्रो संशोधन ल्याएर सबै कुराहरूलाई समेट्ने गरिकन अर्को पनि आउन सक्छ है। यी धेरै विकल्पहरूको बारेमा पनि आजै छलफल भयो, तर त यो विकल्प चाहिँ ठिक हो भनेर आज हामी चाहिँ निष्कर्षमा पुग्नुको सट्टा यो टास्क फोर्सले नै यो विषयवस्तुको निरूपण गर्नु बेस हुन्छ।
बैठकमा प्रधान न्यायाधीश श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी तथा मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकाल र महान्यायाधिवक्ता रमेश बडाल सहभागी हुनुहुन्थ्यो। बारका तर्फबाट अध्यक्ष गोपाल कृष्ण घिमिरे, महासचिव अन्जिता खनाल, सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशङ्कर निरौला तथा नेपाल बारका पूर्व अध्यक्षहरू शम्भु थापा र हरिहर दाहाल बैठकमा हुनुहुन्थ्यो। यसअघि बारले मध्याह्न 2 बजेदेखि 3 बजेसम्म 1 घण्टा न्याय परिषद सचिवालय अगाडि धरना दिएको थियो। बारले नियमावलीमा गरिएको पहिलो संशोधनले संविधानको उल्लङ्घन गरेको ठहर गर्दै खारेजीको माग गरेको छ। समितिको छलफलपछि बारले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। संघमा सत्ता गठबन्धन फेरबदल भएको करिब 1.5 महिनापछि 4 मन्त्रालय लिएर गण्डकी प्रदेश सरकारमा एमाले सहभागी भएको छ। मन्त्रालयहरूको बाँडफाँड र अन्य दलहरूलाई समेट्ने विषयमा काङ्ग्रेस एमाले लामो समय चलेको द्वन्द्व मन्त्रालय फुटाउने सहमतिमा टुङ्गिएपछि एमाले सरकारमा सहभागी भएको हो। नवनियुक्त मन्त्रीहरूले सोमबार प्रदेश प्रमुख दिल्लीराज भट्ट समक्ष शपथ लिएर पदभार ग्रहण गरेका छन्। गण्डकीमा एमालेलाई सरकारमा ल्याउन मन्त्रालय टुक्राएर 7बाट 9 बनाइएको छ। एमालेबाट पद्मा जीसीको नेतृत्वमा एमाले सरकारमा सहभागी भएको हो। जीसी कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री बन्नुभएको छ। त्यस्तै प्रकाश बहादुर केसी भौतिक पूर्वाधार तथा यातायात, मित्रलाल बस्याल उद्योग र पर्यटन तथा कृष्ण पाठक स्वास्थ्य मन्त्री बन्नुभएको छ। नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीमा निरन्तरता पाउनु भएको छ। माओवादीले व्हिप उल्लङ्घन गरेको भन्दै उहाँलाई कारबाही गरे पनि सर्वोच्चले देवकोटा अर्कै पार्टीको सांसद रहेको भन्ने आदेश जारी गरेको थियो। त्यसपछि देवकोटा सरकारमा हुनुहुन्छ। देवकोटाले पनि सङ्कटमा साथ दिएकाले सरकारमा निरन्तरता दिन मुख्यमन्त्रीले अडान लिनुभएको थियो। यसैबीच मन्त्रालय बाँडफाँटमा असन्तुष्टि जनाउँदै वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका स्वतन्त्र सांसद राजीव गुरुङले पदबाट राजीनामा दिनुभएको छ। यसअघि भौतिक पूर्वाधार मन्त्री रहेका गुरुङको सोमबारको मन्त्री परिषद विस्तारमा मन्त्रालय हेरफेर भएपछि राजीनामा दिनुभएको हो। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक।
Berger Weathercoat long life, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सिराको मिर्चिया स्थित सौर्य सिमेन्ट उद्योगभित्र राजस्व छलीको मार्लबोरो चुरोट भण्डारण गर्ने गरेको भेटिएको छ। कहिलेदेखि तस्करीको चुरोट राख्ने गरिएको हो भन्न नसके पनि गत साउन 21 गते उद्योग परिसरमा 2.5 ट्रक चुरोट जलाइएपछि सबै मजदुरहरूले अवैध कारोबारबारे थाहा पाएको जानकारी दिएका छन्।
शङ्कर ग्रुप अफ इन्डस्ट्रिज अन्तर्गतको जगदम्बा ओभरसिजले आयात गर्ने विदेशी ब्रान्डको चुरोट मार्लबोरोले नेपालमा राजस्व छली गर्दै आएको खुलेको छ। मार्लबोरोका दुई ब्रान्डका चुरोट फेला परेका छन्, जसमा एउटामा मार्लबोरो मात्रै लेखिएको छ भने अर्कोमा मार्लबोरो गोल्ड लेखिएको छ। इन्डोनेसिया स्थित पिटी फिलिप मोरिस नामक कम्पनीमा उत्पादित आन्तरिक राजस्व विभागको स्टिकर टाँस गरिएका दुवै खाले चुरोटका बट्टामा वास्तविक मूल्य लेखिएको ठाउँमा बढी रकम उल्लेख गरिएको अर्को स्टिकर टाँस गरी बिक्री गरिँदै आएको भेटिएको हो। मार्लबोरो मात्रै लेखिएको बट्टामा मुनिको कालो भागमा वास्तविक मूल्य 230 रुपियाँ लेखिएको छ, तर वास्तविक मूल्य लेखिएकै ठाउँमा प्लास्टिक कभरको माथिबाट 280 रुपियाँ लेखिएको कालो स्टिकर टाँस गरिएको छ। यस्तै मार्लबोरो गोल्ड उल्लेख गरिएको चुरोटको बट्टाको मुनिपट्टिको वास्तविक मूल्य 280 रुपियाँ लेखिएकोमा त्यसमा पनि उसै गरी प्लास्टिक कभरको माथिबाट 350 रुपियाँ उल्लेख गरिएको कालो स्टिकर लगाइएको छ। यसले मार्लबोरो चुरोटले नेपाललाई वास्तविक मूल्यको मात्रै राजस्व तिरी एउटै चुरोटका बट्टामा 50 र 70 रुपियाँ बढी लिएर उपभोक्ता र सरकार दुवैलाई ठग्दै आएको प्रश्न हुन्छ। त्यस्तै राजस्व छलीको चुरोट शङ्कर ग्रुप अफ इन्डस्ट्रिज अन्तर्गत रहेको मिर्चिया स्थित सौर्य सिमेन्ट उद्योगमा भण्डारण गर्ने गरेको पाइएको छ। मजदुरहरूलाई कहिले म्याद गुज्रिएको त कहिले पानीमा भिजेको भनेर 2.5 ट्रक जति चुरोट जलाइएको समेत भेटिएको छ। तर यही चुरोटका कार्टुन मजदुरहरूले एक साता अघि फेरि उद्योगमा माथिल्ला पदमा कार्यरत कर्मचारीहरूको कोठा कोठामा देखे। त्यसपछि राजस्व छलीबारे गाईगुई भइरहँदा हिजो साँझ उद्योगमा होहल्लै भयो र प्रहरी पुग्यो। प्रहरीले उद्योगबाट चुरोटका 3वटा कार्टुन नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जनाएको छ।
केही चोटका बट्टाहरू हामीले चाहिँ नियन्त्रणमा लिएर सुरक्षित राखेका छौँ। यो विषयमा थप अनुसन्धानको लागि हामीले आन्तरिक राजस्व कार्यालय राजस्व अनुसन्धान विभागलाई जानकारी गराएका छौँ। अब थप अनुसन्धान उहाँहरूबाटै हुन्छ। उहाँहरूकै क्षेत्राधिकार भएको हुनाले हामीले बरामद नियन्त्रणमा लिएको कुराहरू पनि उहाँहरूलाई नै जिम्मा लाउँछौँ र थप अनुसन्धान उहाँहरूबाटै हुन्छ।
उद्योगभित्र अझै पनि थुप्रै चुरोट रहेको जानकारी दिएका मजदुरहरूले यो विषय सार्वजनिक भएपछि उद्योगले त्यसलाई पनि जलाउन वा अन्यत्र लैजान खोजिरहेको दावी गरेका छन्। यस विषयमा प्रतिक्रिया लिन खोज्दा सौर्य सिमेन्ट उद्योगका महाप्रबन्धक जीवन नेपाल सम्पर्कमै आउनु भएन भने उद्योगका प्राविधिक प्रमुख गुरुदयाल सिंह काम नलाग्ने चुरोट भएकाले जलाउन मात्रै यहाँ ल्याइएको दावी गर्नुभयो।
त्यो भिजेको माल त्यो हाम्रो सुरक्षित तरिकाले हाम्रो सिमेन्ट इन्डस्ट्रीभित्र जलाउँदाखेरि त्यो अब बाहिर जलाउनु भन्दा पनि किलनभित्र जलायो भने त्यो सुरक्षित तरिकाले हुन्छ। त्यसले गर्दा सुरक्षित तरिकाले जलाइएको हो, अरू केही पनि गरेको होइन। अब त्यही क्रममा अब कसैले अब एक आध पिस चोर दियो, अब त्यो त चोरको अब कति समात्ने त्यो त थाहै छ हजुरलाई पनि। अब चोरको त अब पछि लागेर सम्भव हुँदैन।
आन्तरिक राजस्व कार्यालय लाहानले पनि यस विषयमा जानकारी पाइसकेको र प्रहरीको सहयोगमा अनुसन्धान भइरहेको जनाएको छ। चुरोटका बट्टामा वास्तविक मूल्य लेखिएको ठाउँमा बढी मूल्य लेखिएको स्टिकर लगाउन पाइन्छ कि पाइन्न भनेर सोद्धा मध्य प्रदेश हेर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जले यस्तो कार्य अवैध ठहरिने बताएको छ।
त्यो त हेर्नै पर्ने हुन्छ सर, त्यो गल्ती काम नै गरेको देखिन्छ, किनकि उहाँको त्यस्तो त पाउँदैन नि सर। अब मूल्य जुन छ वास्तविक त्योभन्दा बढी ऱ्यापरमा हालेर बेचियो भने त त्यो त गलत भयो नि त सर।
सिराहा भन्सार कार्यालय माडरका प्रमुख तोयानाथ सापकोटाले भने बट्टामा लगाइएको बढी मूल्यकै राजस्व बुझाएको भए त्यो गलत नहुने, तर आयात गर्दाको कम मूल्यको राजस्व बुझाएको र पछि बढी मूल्य कायम गरी बेचेको भए ठगी र राजस्व छली हुने बताउनुभयो।
बढेको मूल्य नै उसले भ्याट बिलमा राखेर बिक्री गरेर त्यही भ्याट बिल चाहिँ उसले मास्केबारीमा हालेर अनि त्यसै अनुसार उसले वार्षिक आय व्यय विवरण बनाएको छ भने it's okay, त्यसलाई thank you भन्नु पर्यो होइन। अब खाता पाता चाहिँ उसले पुरानो मूल्यमा बनाउँछ, आयात गरेको मूल्यमा, बिक्री चाहिँ नयाँ बढेको मूल्यमा बेच्छ भने चाहिँ त्यो चाहिँ ठगी हो, त्यो चाहिँ राजस्व ठगी हो त्यहाँ चाहिँ।
यता शङ्कर ग्रुप अफ इन्डस्ट्रिज मातहतको आयातकर्ता जगदम्बा ओभरसिजको व्यवस्थापन हेर्ने शैलेन्द्र खत्रीले भने यो चुरोट विदेशमा बन्ने भएकाले यस विषयलाई जटिल नबनाइदिन आग्रह गर्नुभएको छ।
यहाँ मूल्यको कुरा आयो कि दुईवटा जुन मूल्य छ नि त्यो तपाईँको लिगल रूपमै तपाईँहरूले बढाउनु भएको हो, एउटा बट्टामा 50 रुपियाँ।
सर, यसलाई चाहिँ कम्प्लिकेट बनाएर कामै छैन सर, होइन? त्यो हामीले यहाँ बनाउने चुरोट होइन, यो बाहिरबाट आउँछ चुरोट। त्यो जहाँ मार्केटमा छ भने हामीले सबै रिटर्न दिएर जलाइसकेको छ, होइन?
हजुर हजुर।
त्यो भएको हुनाले अब सम्बन्धित मान्छेलाई छ भने रिटर्न पठाइदिने, अरू त्यसलाई केही गर्न सकिँदैन सर।
आयातकर्ताको ढाकछोप गर्ने बयान, उद्योगको फरक फरक दावी लगायत सबै घटनाक्रमले यो राजस्व छली नै हो भन्ने कुरा देखाउँछ। यसको सूक्ष्म छानबिन गरी राजस्व छली जस्तो गम्भीर कसुरमा संलग्नलाई कानुनी कार्यवाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
बजारमा माग अनुसार आपूर्ति हुन नसकेपछि एक महिनाको अवधिमा तरकारीको मूल्य 157% सम्मले बढेको छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा 80 मध्ये 56 प्रकारका फलफुल तथा तरकारीको मूल्य बढेको हो। एक महिना अघिसम्म प्रति किलो 82 रुपैयाँ पर्ने प्याजको भाउ अहिले 123 रुपैयाँ पुगेको छ। त्यस्तै ज्यापु काउलीको मूल्य 95 रुपैयाँ रहेकोमा अहिले 156 रुपैयाँ पुगेको छ। त्यस्तै एक महिनाको अवधिमा सेतो मुलाको मूल्य 40%, घिउ सिमी 32%, लौका 57% र रायोको सागको मूल्य 157%ले बढेको छ।
तरकारी मूल्य अति बढेको छैन, राम्रो पनि छैन भने जस्तो, भाउ पनि एकदम बढाएर छ, मनलाई छ बजार बेसी। यस्तै आयो यस्तै बेच्यौँ भन्नु त के भन्नु उहाँहरूले नि। यसो जहाँ पनि पसलै बेसी भाउ छ।
अहिले बर्खायामको कारणले हो कि अब टाढाबाट कहाँबाट आउनुपर्ने हो, तर ताजा तरकारी फलफुलहरू पाउनै गाह्रो परिसक्यो अहिले। त्यही पनि त्यही अनुसारको रेट पनि महँगो छ अहिले। जागिरले पनि नभ्याउने भइसक्यो हेर्नु। अब जागिर हुन्छ 20-25 हजारको, अब त्यो कोठा भाडा तिर्ने कि खाने कि तरकारी खाने कि अब बालबच्चा पढाउने कि लेखाउने, त्यो धेरै गाह्रो छ काठमाडौँमा बस्नलाई।
भदौ लागेसँगै तीजको चहल पहल बढ्दा तरकारीको माग बढेको छ, तर वर्षातका कारण उत्पादन घट्दै गएको छ, जसका कारण बजारमा तरकारीको मूल्य उकालो लागेको छ।
अहिले पानी परेर होला, अनि पानी परेर अनि त्यसपछि पहिरो गएको, नेपाल यस्तै हो, थाहा नै छ तपाईँलाई, पहिरो जान्छ होइन। अनि यो किसान पानी परेर किसानले टिप्न नपाएर सामान उब्जनी नभएर पहिरो गएर बाढी आएर यही कारणले इत्यादिले धेरै बढेको छ। अनि तिजको कारण पनि छ होइन, नजिकै आइरह पार्टी प्यालेसहरू पनि चल्छ होइन।
पुग्यो गाउँमा पनि होइन। अब पहिला दुई चारवटा पसल थियो यस्तो तरकारी गोदाम, अहिले 10वटा 20वटा भइसक्यो। उहाँ जान्छ, एकजना जान्छ, अर्कोले 5 रुपियाँ थप्छ, अर्कोले 5 रुपियाँ थप्दा थप्दा थप्दै यो महँगो भएको मात्रै हो। अनि त्यहाँबाट बस भाडा धुवाउने खर्च बढी भयो है।
अब एकजनाले धनी खर्च गर्दा दुई ठाउँमा तिन ठाउँमा बदल्दा बदल्दाखेरि महँगो भयो कि, त्यही मात्रै हो।
कि अब आलु प्याजहरू अब सबै इन्डियाबाट आइरहेको छ, नेपालमा उत्पादन गर्ने मान्छे छैन, सबै विदेश गइरहेको छ। अब हाम्रो देशमा अब के गर्नु दाइ, यस्तै हो।
पछिल्लो एक महिनामा गाजरको आयात 38%, काउली स्थानीय 60%, मुला 10%, तिते करेला 73%, घेरौला 94%, भेडे खुर्सानी 50% र अन्य तरकारीको आयात 54%ले घटेको छ। सरकारले चालु आर्थिक वर्षमा 16 लाख विदेशी पर्यटक भित्राउने घोषणा गरे पनि पछिल्ला 2 महिनामा भने पर्यटक आगमन घटेको छ। सडक र हवाई दुर्घटना बढेसँगै नेपाल आउने पर्यटकको संख्या घटेको हो। जुलाईमा 64,000 र अगस्तमा 72,000 मात्र पर्यटक नेपाल आएका छन्। सन् 2024को सुरुवातसँगै नेपाल आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको थियो। तर पछिल्लो समय भएका दुई ठूला हवाई दुर्घटना र भारतीय पर्यटक सवार बस दुर्घटनाको असरले पर्यटक आवागमनमा असर परेको हो। सन् 2024को मार्चमा सन् 2019को सोही अवधिको तुलनामा 1%ले पर्यटक आगमन बढेर हालसम्मकै उच्च 1,28,000 पुगेको थियो। पर्यटनमा पर्यटक आगमनले हौसिएर पर्यटन बोर्डले पनि सन् 2024मा पर्यटक आगमन 15%ले बढेर 13 लाख पुग्ने अनुमान गरेको थियो। तर पछिल्लो समय देखिएको सुस्तताले सन् 2019को संख्या पुग्न पनि मुस्किल हुने देखिएको छ।
यो सिजनको हिसाबमा पनि हाम्रो जुन जुलाई अगस्त यसै पनि कम आउने हो, तर हाम्रो जुन हिसाबको ट्रेन्ड भइरहेको थियो हाम्रो 24 लागेदेखि त्यो ट्रेन्ड चाहिँ नि यो जुलाई आए पछाडि यो पछिल्लो समयकै हवाई र तपाईँको सडक यातायातका दुर्घटनाको कारणले गर्दाखेरिमा यो ट्रेन्ड चाहिँ नि ब्रेक भएको छ। अहिले आगमन चाहिँ नि अलिकति उत्साहप्रद चाहिँ 2019को हिसाबमा भन्न सकिँदैन।
यो वर्षमा जनवरीमा 79,000, फेब्रुअरीमा 97,000, मार्चमा 1,28,000 र अप्रेलमा 1,11,000 पर्यटक नेपाल भित्रिएका छन्। त्यसैगरी मेमा 90,000, जुनमा 76,000, जुलाईमा 64,000 र अगस्तमा 72,000 गरी 8 महिनामा 7,29,000 पर्यटक नेपाल आएका छन्। सन् 2019को तुलनामा सन् 2024को जुलाईमा नेपाल आउने पर्यटकको संख्या 9%ले घटेको थियो भने अगस्तमा आएर 23% भन्दा बढीले घटेको छ।
कतिपय व्यवसायीहरूको कुरा बुझ्दाखेरिमा चाहिँ नि उनीहरूको यो जुलाई र अगस्तमा आएका पर्यटकहरू जुन काठमाडौँ, पोखरा अथवा काठमाडौँबाट अन्यत्र जाने, मुख्य रूपमा पोखरा चितवनमा पनि ट्राभल गर्ने पर्यटकहरू चाहिँ नि त्यताको पोस्टले उनीहरूले रद्द गरिकन काठमाडौँमै उहाँहरूको दिन बिताएर काठमाडौँबाट बरु अन्त भनौँ न नगरकोट धुलीखेलतिर गएर चाहिँ नि बिताएको भन्ने बुझिन्छ, अथवा नम्बर अफ स्टेज पनि यसले घटाएको छ।
अझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुनेछ। यसले पर्यटक आगमनमा थप असर पर्न सक्ने देखिएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, अचाकले बढेको महँगी नियन्त्रण गर्न के गर्नु पर्ला?
महँगीलाई कन्ट्रोल गर्ने प्रशासनले हो।
नेताहरू चाहिँ कुर्सीमा बसेका छन्, अब जनतालाई के भएको छ भनेर उनीहरू घर दैलो आवाज उठाउन पर्यो।
उत्पादन र बजारीकरणको एक्सिसमा चाहिँ राज्यको पहुँच डाइरेक्टली गराइदिनु पर्यो।
सरकारले र स्थानीयले नै, स्थानीय सरकारहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा हो।
सबैभन्दा पहिला त सरकारनै लाग्नुपर्छ।
स्वदेशमै उत्पादन गरेर स्वदेशी मूल्यमा नै बिक्री वितरण गर्न सक्यो भने त्यो जतिको मूल्य निर्धारण गर्नलाई अथवा मूल्य न्यूनीकरण गर्नलाई चाहिँ अरू उपाय छैन।
सामूहिक बहिष्कार गर्यो भने मात्रै चाहिँ यो मध्यस्थकर्ताका रूपमा भूमिका खेल्ने यी व्यापारीहरू चाहिँ अलि बढी चाहिँ टुङ्गामा आउँछन् कि भन्ने पनि लाग्छ।
नियन्त्रण गर्नलाई त के गर्ने, नियन्त्रण गर्ने सरकारको केही छैन हातमा, केही गर्न सक्दैन।
वस्तुहरूको एउटा मूल्यहरूको सूचीकृत हुनु पर्यो।
बजार अनुगमन चाहिँ महत्त्वपूर्ण पार्ट हो।
जनता अगाडि उठेर आएर नारा जुलुस नलागिकन अब यो महँगी नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ।
सरकारले यहाँको स्थानीय व्यापारलाई प्रोत्साहन गर्नु पर्यो।
स्थानीय उत्पादनहरूलाई सरकारले ध्यान दिनु पर्यो र इम्पोर्ट गर्ने वस्तुको मूल्यलाई अनुगमन गर्नु पर्यो।
किसानलाई सब्सिडी दियो भने, व्यापारीहरूलाई ब्याज दरमा सहुलियत घटायो भने एकदम राम्रो हुन्छ र महँगाई पनि कम हुन्छ।
करलाई चाहिँ अलिक कम धेरै नै कम गर्नुपर्छ, अनि मात्र महँगी चाहिँ सस्तोमा जान सक्छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शनिबार गाजामा मृत फेला परेका 6 जना बन्धकहरूलाई जिउँदै फिर्ता ल्याउन असफल भएकोमा देशवासीसँग क्षमा माग्नु भएको छ।
तर उहाँले हमाससँग युद्धविरामका लागि कुनै दबावमा भने नआउने बताउनु भएको छ। बन्धक रिहाईको सम्झौता गर्न असफल भएको भन्दै सरकार विरुद्ध जारी सडक प्रदर्शन दोस्रो रात पनि जारी रहँदा नेतन्याहुको यस्तो प्रतिक्रिया आएको हो। उता हमासले भने युद्धविराम सहमति नभएमा थप बन्धकहरू शव बाकसमा परिवारलाई फिर्ता हुन सक्ने चेतावनी दिएको छ। यसैबीच बेलायतले इजरायललाई बिक्री गर्ने भनिएको केही हतियारको आपूर्ति स्थगित गरेको छ। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्नमा ती हतियारको दुरुपयोग हुन सक्ने जोखिम रहेको भन्दै बेलायतले केही हतियार बिक्री स्थगित गरेको हो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। पाँचथर र ताप्लेजुङको सीमावर्ती तिम्बु पोखरी क्षेत्र प्राकृतिक छटासँगै धार्मिक र पर्यटकीय दृष्टिकोणले समेत सम्पन्न छ। मानव बस्तीभन्दा टाढा रहेको यो ठाउँमा जेठदेखि भदौसम्म आन्तरिक र बाहिरी पर्यटकको भिड लाग्छ। स्वच्छ हावापानी, सुन्दर र मनोरम वातावरण अनि जैविक विविधताले सम्पन्न तिम्बु पोखरी क्षेत्रमा कसरी जाने अनि यहाँको विशेषता के कस्तो छ, प्रस्तुत छ पाँचथर सहकर्मी लक्ष्मी गौतमले स्थलगत रूपमा तयार पारेको रिपोर्ट। जाँदा जाँदै छाडेर जाँदैछौँ।
समुद्री सतहदेखि 4350 मिटरको उचाइमा छ तिम्बु पोखरी। यो पोखरीले पाँचथरको याङवरक 2 र ताप्लेजुङको सिदिङ्वा गाउँपालिका वडा नम्बर 1 लाई जोडेको छ। पाँचथर र ताप्लेजुङ दुवै जिल्लाको बाटो भएर यहाँसम्म पुग्न सकिन्छ। ताप्लेजुङ जिल्ला भएर जाँदा फलैँचाबाट इङ्वा खोलो तरेर सादेवा हुँदै काली खोलासम्म गाडी लिएर जाने सुविधा छ। यता पाँचथरबाट भने च्याङथापुको चिवा भन्ज्याङदेखि उकालो लाग्नुपर्छ। करिब 1.5 देखि 2 दिनको यात्रापछि यहाँ आइपुगिन्छ।
यहाँसम्म आइपुग्नका लागि करिब 8 किलोमिटर सडक मात्रै सोलिङ गरिएको छ। बाँकी बाटो उकालो ओह्रालो अनि भिर छिचोल्दै यात्रा गर्नुपर्ने बाध्यता छ।
3 डेजको ट्रेक भन्दाखेरि चाहिँ मैले यति लामो ट्रेक कहिले गरेको थिएन नि त, अनि गाह्रो हुन्छ होला जस्तो लागेको थियो। गाह्रो चाहिँ एकदम गाह्रै भयो, तर यहाँ आउँदाखेरि अनि यो हेर्दाखेरि चाहिँ वर्थ it नै लाग्यो।
यहाँ चाहिँ अत्यन्तै एउटा केही चाहिँ स्वर्ग मिले जस्तो ठाउँ जस्तो लाग्यो।
यात्रा अलिक कठिन थियो आउँदाखेरि, तर अहिले चाहिँ एकदम प्रफुल्ल भएको छ।
यस पोखरीका आसपासमा निर पोखरी, मयूर पोखरी, हाँस पोखरी, लक्ष्मी पोखरी र गणेश पोखरी सहित 17वटा भन्दा धेरै पोखरीहरू भेट्न सकिन्छ।
सिमानाको रूपमा पनि रहेकोले गर्दा यसलाई अझै संरक्षण गर्नको लागि सीमारेखाहरू पनि अलिकति मजबुत बनाउनु पर्ने पनि मेरो बुझाइ लागेको छ।
मनमोहक पोखरीसँगै यस क्षेत्रमा पाइने पदमचाल, माइकोपिला, जटामसी, सुनपाती, भैरुङपाती, पाखनबेत, बिखमा र कुड्की सहित सयौं प्रकारका वनस्पति र जडीबुटीले घुम्न आएका जो कोहीलाई मन्त्रमुग्ध पार्छन्। तिम्बुङ पोखरी आउँदा ठाउँ ठाउँमा खुलेका होमस्टेसँगै यहाँका चौरी गोठले आन्तरिक र बाह्य पर्यटकलाई खाने र बस्ने सुविधा दिएका छन्। तर निकै लामो दूरीमा मात्रै होमस्टे र गोठ सञ्चालनमा रहेकाले तिनको संख्या बढाउनका साथै बाटोमा सिँढी र सोलिङ बनाएर सुधार गर्नुपर्ने भ्रमणमा आउनेहरू सुझाव दिन्छन्।
एकदम टाढा टाढा रहेछ होमस्टेहरू पनि, त्यसलाई अलिकति व्यवस्थित गरेर बिच बिचमा चाहिँ राखिदिएको भए राम्रो हुन्थ्यो।
एक पटक आइपुगेका आन्तरिक र बाह्य पर्यटकहरू पुनः दोहोरियाएर आउने इच्छा गर्छन्।
2 वर्ष अगाडि जेठ 6 गते आएको थियौँ, अहिले भनेको भदौ हामी 6 गते नै हिँड्यौँ होइन।
यो ठाउँमा नेपालका विभिन्न जिल्लासँगै भारतको सिक्किम र वेस्ट बङ्गालबाट पनि वार्षिक रूपमा पर्यटक आइपुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, तिम्बु पोखरी, ताप्लेजुङ।